नमस्कार, कान्तिपुर डायरीको साथमा म शर्मिला। संविधान संशोधनमा सहमति जुटाउँदै तेस्रो चरणको स्थानीय तह निर्वाचनमा राजपा नेपाललाई सहभागी गराउने उद्देश्यसहित सत्तारूढ दलले अहिले प्रमुख प्रतिपक्षी नेकपा एमालेसँग छलफल गरिरहेको छ। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा जारी बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवा सहित माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एमाले अध्यक्ष केपी शर्मा ओली सहित नेताहरूको सहभागिता छ। संसद बैठकमा संशोधन प्रस्ताव अघि बढाउने विषयमा सत्तापक्ष र राजपा नेपालबीच सहमति भए पनि पारित हुने सम्भावना भने कम देखेपछि सरकारले राजनैतिक सहमतिको प्रयास थालेको हो। संसदको आजको कार्यसूचीमा नेपालको संविधान दोस्रो संशोधन विधेयक निर्णयार्थ प्रस्तुत गर्ने उल्लेख छ। राजपा नेपालले संशोधन प्रस्ताव अघि बढाए जस्तोसुकै परिणाम आए पनि त्यसलाई स्वीकार गरेर निर्वाचनमा जाने बताउँदै आएको छ। प्रमुख प्रतिपक्षी एमाले संशोधन प्रस्ताव राष्ट्रघाती भएको बताउँदै पारित हुन नदिने अडान लिँदै आएको छ। प्रमुख तीन दलको बैठक लगत्तै बालुवाटारमै सर्वदलीय बैठक बस्नेछ। प्राकृतिक विपत्ति र समसामयिक राजनीतिक अवस्थाका विषयमा छलफल गर्न प्रधानमन्त्री देउवाले बैठक बोलाउनु भएको हो। बैठकमा संसदमा प्रतिनिधित्व गर्ने सम्पूर्ण दलका शीर्ष नेतालाई बोलाइएको छ। सरकारले संविधान संशोधन विधेयक आजै व्यवस्थापिका संसदमा निर्णयार्थ प्रस्तुत गर्ने तयारी गरेको छ। संसद सचिवालयले संसद कार्यसूचीको 6, 7 र 8 नम्बरमा राखेसँगै विधेयक निर्णयार्थ प्रस्तुत हुने भएको हो। कार्यसूचीको 6 नम्बर बुँदामा संविधान दोस्रो संशोधन विधेयकमाथिको दफावार छलफल गर्ने, 7 नम्बरमा विधेयकमाथि प्राप्त संशोधन प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्ने र 8 नम्बरमा कानूनी मन्त्री यज्ञ बहादुर थापाले नेपालको संविधान दोस्रो संशोधन विधेयक पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुने उल्लेख छ। विधेयकमाथि परेका संशोधनमाथिको छलफल र सहमतिका लागि विशेष समिति बनाउने विकल्प छाडेर सरकारले सदनमै दफावार छलफल गराउन खोजेको छ। वैवाहिक अङ्गीकृत नागरिकता, भाषा, राष्ट्रिय सभाको प्रतिनिधित्व र निर्वाचक मण्डल, प्रादेशिक सीमा आयोजन आयोग लगायतका विषय समेटिएको संशोधन विधेयकमाथि सत्ता पक्षको समेत 50वटा संशोधन परेका छन्। तीमध्ये अधिकांश संशोधन प्रस्ताव एमाले नेतृत्वको प्रतिपक्षी गठबन्धनका छन्। यद्यपि संसदको आजको बैठकमा सत्तापक्षकै सांसदहरूको उपस्थिति भने न्यून देखिएको छ। हाल कायम रहेको 592 सदस्यमध्ये संशोधन विधेयक पारितका लागि 2/3 अर्थात् 395 सांसदको समर्थन आवश्यक छ। संसदको चौथो दल राप्रपाका सांसदहरू औपचारिक रूपमै विभाजित भएको र प्रतिपक्षी गठबन्धन समेत विपक्षमा रहेकाले विधेयकको पक्षमा 2/3 पुग्ने सम्भावना कमै रहेको छ। बाढीले बगाएर नेपाल र भारतका विभिन्न ठाउँमा पुर्याएका दुर्लभ एकसिंगे गैंडालाई चितवन राष्ट्रिय निकुञ्जमा ल्याउन गृह कार्य थालिएको छ। हालसम्म पहिचान भएका मध्ये एउटा गैंडा मृत भेटिएको छ भने एउटा भारतीय बस्तीमा तथा चारवटा नेपाल र भारतका वन क्षेत्रमा भेटिएका छन्। निकुञ्जको टोलीसहित 2 दिनदेखि भारतीय क्षेत्रमा गैंडाको खोजी गर्दै आएका चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी नुरेन्द्र अर्यालका अनुसार वाल्मीकि नगरबाट 42 किलोमिटर दक्षिण पूर्व बगाहा भन्ने भारतीय गाउँमा 2 वर्षको गैंडा देखिएको छ। नदीले बगाएर लगेपछि त्यहाँ उत्रिएको सो गैंडालाई ल्याउने प्रयास थालिएको अर्यालले बताउनुभयो। सो सम्बन्धमा भारतीय अधिकारीसँग कुरा भइसकेको र नारायणगढ बुटवल सडक खण्ड अन्तर्गत नवलपरासीको दाउन्नेमा बाटो सुचारू हुनासाथ सो गैंडा नेपाल ल्याइनेछ। बाढीले अर्को एक गैंडा भारतकै वाल्मीकि नगर पुर्याएको छ। त्यसैगरी नवलपरासीको नर्सहीमा एउटा, त्रिवेणी मध्यवर्ती सामूहिक वनमा एउटा र वाल्मीकि आश्रममा एउटा गैंडा भेटिएका छन्। यी गैंडा जंगलमा रहेकाले पानीको मात्रा घटेपछि उद्धार गरी निकुञ्जमा ल्याइने अर्यालले बताउनुभयो। ती गैंडाको सुरक्षाका लागि आवश्यक सुरक्षाकर्मी परिचालन गरिएको छ। बाढीकै कारण डुमरिया पोस्टमा एक रतुवा र एक चित्तल, अमलटारी क्षेत्रमा 2 चित्तल, ध्रुवमा एक चित्तल, निकुञ्जभित्रको सेरीमा एक चित्तल मृत अवस्थामा भेटिएका छन्। राप्ती र नारायणीको बाढीले अरू धेरै जनावर बगाएको र मरेको अनुमान गरिएको छ। यद्यपि पहिलो चरणमा दुर्लभ वन्यजन्तुको खोजीलाई तीव्रता दिइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले बाढीको विपत्तिपछि राहत वितरणसँगै पुनर्स्थापनाको तयारी पनि सुरु गर्नुपर्ने बताउनु भएको छ। बाढी पीडितलाई आज राहत वितरण गर्न गृहमन्त्री जनार्दन शर्मा र आपूर्ति मन्त्री शिवकुमार मण्डल सहित सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिका 11 इनरुवाको मसुहर बस्ती पुगेका दाहालले पीडितको पुनर्स्थापनाका लागि सरकारले तत्काल ठोस पहल गर्नुपर्ने बताउनु भएको हो। विपदको धैर्यतापूर्वक सामना गर्नुपर्ने बताउँदै उहाँले भन्नुभयो, सबै नेपाली मिलेर यो विपदको सामना गर्नुपर्छ। पहाडमा भूकम्प जाँदा तराईका जनताले निकै ठूलो हृदयले सहयोग गरे जस्तै अहिले तराईमा विपद पर्दा पहाडका जनताले पनि सहयोग गर्नुपर्छ भनेर पछि परेका छैनन्। यसरी एक अर्काको सहयोगबाटै नेपाल बनेको हो। इनरुवामै सञ्चारकर्मीसँग गृहमन्त्री जनार्दन शर्माले बाढी प्रभावितको लागि खाद्यान्न लगायत राहत सामग्रीको अभाव नरहेको बताउनुभयो। उहाँले भन्नुभयो, बाढी पीडितलाई वितरण गर्न खाद्य सामग्रीको अभाव छैन, तर वितरण प्रक्रिया व्यवस्थित गर्न आवश्यक छ। चारैतिर डुबान रहेका कारण पनि बाटोको समस्याले राहत वितरण व्यवस्थित गर्न समस्या भएको हो। गृहमन्त्री शर्माले भारतीय बाँधका कारण नेपाली भूभाग डुबानमा पर्ने गरेको विषयमा कूटनीतिक स्तरमा छलफल भइरहेको समेत जानकारी दिनुभयो। यस्तै आपूर्ति मन्त्री शिवकुमार मण्डलले तत्कालका लागि बाढी पीडितलाई वितरण गर्न राहत सामग्रीको अभाव नरहेको र कहीँ कतै अभाव भएको भए तत्काल उपलब्ध गराइहाल्ने बताउनुभयो। अध्यक्ष दाहाल सहितको टोलीले इनरुवाका 70 परिवार मुसहरलाई चामल, चाउचाउ, नुन र पानी वितरण गरेको थियो। बाँकेको नरैनापुर गाउँपालिका 6 गंगापुर स्थित सिंगैया नालामा डुबेर आमा र छोरीको मृत्यु भएको छ। अर्की एक छोरी बेपत्ता छिन्। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी निरीक्षक वीरबहादुर थापाका अनुसार घर फर्कदा सिंगैया नाला तर्ने क्रममा रामदुलारी यादव र उनकी 8 वर्षीय छोरी सुनिता यादवको डुबेर मृत्यु भएको हो। हिजो साँझबाट हराइरहेका उनीहरूको शव आज बिहान मात्र भेटिएको थियो। 3 वर्षीय छोरी अञ्जलीको खोजी जारी रहेको प्रहरीले जनाएको छ। गंगापुर क्षेत्र राप्ती नदीमा आएको बाढीमा डुबान परेको क्षेत्र हो। हवस् त कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। शर्मिला बिदा हुन्छु। नमस्कार।